हाम्रो घर आइपुग्न चाहिँ होइन, यस्तो यस्तो छ कि बाटो हेर्नु नि बाटो। नमस्ते मेरो दाजुभाइ दिदीबहिनीहरू, welcome back to my YouTube, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अहिले चाहिँ म यो हाम्रो मामा घर आएको छु होइन। म चाहिँ उता मालढुङ्गा चाहिँ गएन कि, गाडी चाहिँ मालढुङ्गा गएको छ होइन। हिजो हो क्या मालढुङ्गा गएको होइन गाडी चाहिँ। अहिले चाहिँ म चाहिँ यहाँ छु। म चाहिँ 2-4 दिन चाहिँ यतै बस्छु होला सायद होइन। नाने बाबु नाने कस्तो राम्रो हो थियो नि। यता त डेन्जर घाम लागिरहेछ त यार, मस्त घाम लागेको छ यतातिर त। न्यानो गोरो कपडा धुन छ, दुई जोर कपडा धुन छ। कम त गाह्रो छ बुटवलतिर घाम नलागेर यार। कपडा धुनको लागि चाहिँ म यहाँ आएको छु कि यार, तनाव छ कि मलाई। हेर्नु यस्तो मिठो घाम लागेको छ नि डे पारामा कि होइन। हामी यहाँ गाडी चाहिँ ट्याक्क गयो होइन। र त्यही हो, म चाहिँ अब जाऊँ, गोरो कपडा सपडा धुन छ। सबभन्दा पहिला त पिसाब फेर्न अत्ताइरहेको छु यार। 1.5 घन्टा भयो होला मैले पिसाब नफेरेको होइन। पहिला पिसाब फेर्नुपर्छ दाजुभाइ। ए छिटो आइज ल यो दाजुभाइ होइन, अपडेट लिँदै गर्नुपर्छ होइन। जाऊँ म चाहिँ अब। मेरो लुक्स हेर्नु दामी देखियो होला होइन, चस्मा त फेरि बबाल हो नि यहाँ। त्यो हात्तीलेखको डाँडो के म के भन्छ अरे, म यहाँ कति 9 वर्ष बसेर गएको थिएँ, त्यो जत्राको जत्रै थियो। म ठुलो भयो, त्यो डाँडै ठुलो भयो। बाटो यो पुरा यो बाटो छ नि, यो ठ्याक्कै यो हुन्छ नि, यो बाटो कस्तो छ भन्दाखेरि चाहिँ ठ्याक्कै यो बागलुङको त्यो गलकोट हटिया जाने बाटो जस्तै छ कि यो बाटो चाहिँ। यस्तै सानो पनि छ र त्यस्तै पनि छ कि एरिया। बाटो साँगुरो छ कि हेर्नु, यत्रो त छ बाटो, यत्रो बाटो पनि दसक्कै हालिदिन्छन्। अन्त चाहिँ तर यहाँ चाहिँ हाल्दैनन् कि, यहाँ त बाइक। हामी चाहिँ यो के भन्छ यो ठ्याक्क आउन ठ्याक्कै अब यहाँबाट त्यस्तै 10-15 मिनट जति होला हाम्रो घर आइपुग्न चाहिँ होइन। यस्तो यस्तो छ कि बाटो हेर्नु नि, बाटोको अवस्था र यो टक्क यो के हुन्छ नि, घाम लागिरहेको छ मिठो होइन। र फेरि अनि के भन्छ अरे, म चाहिँ फेरि बिना प्लान आइदिएको कि एक्कासी ए चल्दिने भनेपछि चल्दिने, बस्ने भनेपछि होइन, बस्ने डुले डुले गर्ने हो नि, कहाँ बस्ने घर बस्ने त नामै छैन क्या। ऊ त्यहाँ तल चाहिँ देवीस्थान भइहाल्यो कि होइन, त्योभन्दा अझै 500-700 मिटर तल चाहिँ बल्ल घर पर्छ क्या। कहाँ हो सोल्टीहरू? हेत्तेरिका यार, चस्मा लगाउँदाखेरि घाम टल्किन्छ, चस्मा लगाउँदाखेरि आँखैदेखि बाटै देख्दिनँ मैले त। के भएको मलाई यो के रोग लागेको? अब यसलाई के भन्छ, यो गुन्डाडा भन्ने ठाउँतिर चाहिँ हामी आइसक्यौँ। यस्तो यस्तो हरि बिजोगको बाटो नि छ नि यहाँ, डेन्जर हो कि बाटो त डे पारामा। तर यतातिर पुलिसहरू गइरहेको छ, दुईवटा पुलिसहरू बाइकमा यार, के भएछ? ओह्रालो झर्दा पनि थकै लाग्छ, उकालो जाँदा पनि थकै लाग्छ। मलाई यो कस्तो किसिमको रोग लागिरहेछ। डे मामाहरू पर्खेन होइन, ट्याक्क लाएर अब चाहिँ पुरा घाम टल्किन्छ यार, के भन्ने खोइ। अहिले त बस जाने बाटो, ऊ बस पनि अझै पनि त्यहीँ रहेछ होइन। र म चाहिँ पुग्न लागेको छु अब होइन। यो चाहिँ बाटो अलिकति भए पनि फराकिलो भएर रहेछ होइन, बाटो चाहिँ खनेको रहेछ कि होइन अस्ति न, बाटो चाहिँ यस्तो डेन्जर बनाएको रहेछ। अब यहाँ त एउटा बसै आए पनि खासै फरक त नपर्ने किसिमको चाहिँ बाटो बनेछ। हामी आएको त्यो बाटो हो कि होइन। यतापट्टि चाहिँ, यतापट्टिको पाखामा चाहिँ बुटवल पर्छ कि, यतापट्टिबाट बुटवल यस्तो यो घुमेर एक सेकेन्डमा भ्याइयो त हात घुमाएर त। ए यहाँ पनि धान सान सब काटेर होइन, अहिले जाडोमा चाहिँ तोरी छरिरहेको रहेछ नि, तोरी जाडोमा चाहिँ तोरी भइरहेको रहेछ, तोरीको कार्यक्रम। के हो प्याज हो? कहाँ थियो नि प्याज रोपेर मान्छे गायब मान्छे, बाफ्रे बाफ। हामीले यार कुनै जमानामा यार यो घर पनि पढेको हो यार, अहिले पो यस्तो बिजोग छ र। ले तँलाई बिर्सिस्। यसलाई त्यति बेला के भन्थ्यो अरे, त्यति बेला के पढाइ भन्थ्यो अरे?
के अरे ऊ होइन, कोरोनाको बेला।
भन्दा कोरोनाको बेलामा के वाला पढाइ थियो त हाम्रो, पुरा चलिरहेको थियो त।
त्यसो त्यो कोरोनामा अनलाइनबाट पढ्ने।
अब अनलाइनवाला पढ्न, यो दुर्गम गाउँमा अनलाइनवाला पढ्न तँलाई कसले मोबाइल दिन्छ, कसले नेट दिन्छ, कसले सिम दिन्छ त्यो बेलामा यार। कोरोना आएको कतिमा 2020मा होइन, 2020मा कोरोना आएको थियो नि होइन। 2020को कोरोनामा चाहिँ हामीले चाहिँ यही घर पढेको थियौँ क्या। तर त्यति बेलाको त्यो पढाइले के चाहिँ भन्थ्यो कि यार, म त यार सबै टिका बिग्रियो यार। झन् घरसम्म झन् बचाएर लैजान्छु भनेको लपाक लुपुक भयो त्यो टिका त होइन। ल दाजुभाइहरू त्यही हो, अब चाहिँ घर आउनु लागेको छ, जाम सिधै घरै गएर चाहिँ भेटौँ। दाजुभाइहरू अब चाहिँ आइयो घर भन्दा पनि हुन्छ होइन। यहाँबाट चाहिँ त्यस्तै 20-30 मिटर चाहिँ होला तल। अब चाहिँ घर आइयो, घरै आइसक्यो यस्तो होइन। कि चस्मा लगाउने, चस्मा खोलिदिउँ भयो यार। तर हाम्रो बिरबल बेप्स भन्ने मान्छे चाहिँ कहाँ गयो नि? सन्तोष दाजु छैन नि। तर त्यो ओए बाटो त डेन्जर बनाएको छ नि त, डेन्जर डेन्जर। ओए के डोजर सोजर आएको छ क्या बाटोमा, पुरा ग्रिस सिरिस फालेर राखेको छ नि त। उचाइमा दौडे पनि केही फरक पर्दैन, अब चाहिँ म एक्लै छु। दाजुभाइहरू होइन, म त ट्याक्कै घर आएको, ट्याक्कै आएको छु, ट्याक्कै मोबाइल चाहिँ के भन्छ गरे मेमोरी फुल भइदिरहेको क्या यार। घरमा चाहिँ कोही रहेनछन्। लास्टै गर्मी छ यतातिर त यार, के साह्रो गर्मी बढेको, बिजोग गर्मी छ त यार। अब कपडा सपडा ओए बिरालो अघिबाट बिरालो कराइरहेको छ है दाजुभाइहरू होइन। ए यहाँ रहेछ बिरालो, बिरालोको चाहिँ डेन्जर छ त। माथिबाट अहिले त्यसको आमा आएर झम्ट्यो भने। त्यो दाजुभाइहरू होइन, अब चाहिँ कपडा सपडा फेरेर अब ओए लाइट पनि बलेर त बसेर रहेछ, तर टल्के छैन होला यार होइन। अब चाहिँ मा कसम कपडा सपडा फेर्छु र चल्दिन पऱ्यो कि होइन। डिङ पारामा लास्टै गर्मी भएको छ यार, कति साह्रो गर्मी बढेको थियो नि यार बन्न पनि फेरि। कपाल त काटेर आएको दाजुभाइहरू, लास्टै छोटो भएको छ क्या कपाल त यार होइन, बिजोग छोटो भएको छ कपाल। त्यही हो ल, अहिले कपडा सपडा फेरेर चाहिँ भेटौँ चाहिँ दाजुभाइहरू होइन। म चाहिँ टक्क कपडा सपडा फेरेर मा कसम के भएर मुसा खाइदिएछ यार यहाँ त यार। कपडा सपडा फेरेर टक्क रेडी भएर बसेको होइन। ओए त यस्तो डेन्जर बनाएको छ नि त, मामा छन् किन यार, हाम्रो घर त कोही रहेनछन् यार। ओए यहाँ त दामी बनाएको छ नि त लिपलाप गरेर। ओ मामा दाजुभाइहरू यहाँ चाहिँ यो लसुन फटाउनु आएको मामाहरू कहाँ हो र, मामाहरू कहाँ हो र, आफ्नै दुनियाँमा घुम्तिरहेको छन्। अनि आज टक्क यो पानीको यो प्याज सरी लसुनको चाहिँ पानी पटाउन आएको थियौँ क्या। म त घर जाने बित्तिकै कपडा सपडा फेरेर टाप घर कोही पनि रहेनछन्, झ्याउलायो त्यसपछि चल्दिएको। गाउँमा पनि कोही छैनन्, अब उतातिर जानु पर्ला। जाडो जाडो रहेछ, दिउँसोमा त घाम लाग्दैन होइन। भोलि त कपडा धुन छ मैले त, भोलि दिउँसो त यार। कपडाहरू सब बिग्रेर कालै भएको छन्, कपडाहरू बिग्रेछन् दाजुभाइहरू, कपडा धुन छ दाजुभाइहरू होइन। के भन्छ अरे यो पहिलो पाटा र यो दोस्रो पाटा पटाएर त्यहाँ तेस्रोमा चाहिँ पटाउँदैन। जाडो जाडो भएको छ त यार, घाम त हरायो त यार। अघिसम्म घाम लागेको थियो र त ज्याकेट नलाइकन हिँड्ने भन्ने प्लान भएको थियो, अहिले त घामै हराएर लास्टै जाडो हुन लाग्यो त। हजुर यहाँ चाहिँ मिठो घाम लागेको रहेछ, यस्तो डेन्जर घाम लागेको थियो नि त्यहाँ त लास्टै। आफ्नै करेसा बारीमा फलेको घिउकुमारीको बोट यस्तो हुन्छ। ए होइन यो त यार, यसलाई त्यो कुन काँडा भन्छ यो त यार, केतुकी। ओके साँच्चै यो त घिउकुमारी होइन यार, घिउकुमारी भनेर भनेको त कस्तो डेन्जर टल्किरह होला, लास्ट टल्किन्छ मोबाइल। अब चाहिँ त आधा छ होइन, आधा भ्याएपछि त जाने हो यार होइन। घामै हरायो, जाडो जाडो भइरहेछ। त्यही हो दाजुभाइहरू, माथि पानी सानी पटाएर चाहिँ होइन यो वाला चाहिँ मैले लिएर चाहिँ हामी चाहिँ आइसक्यौँ होइन। रात पनि पऱ्यो, डेन्जरै जाडो भएर चाहिँ ज्याकेट चाहिँ मामाको लगाइदिएको के, लास्टै जाडो भयो क्या यार पाल्पातिर त यार। भोलि बिहान फेरि मिठो घाम लाग्ला। त्यही हो, म चाहिँ अब एकचोटि भोलि बिहान चाहिँ भेट हुन्छ है दाजुभाइहरू। दाजुभाइहरू होइन, अहिले चाहिँ यहाँ रात परिरहेछ, खाना खाना भनेर बसिरहेको होइन, खाना चाहिँ पाक्दैछ। ए दाइ तपाईँको त यार त स्पिकर त यार छोडिदिनुहोस् के यार, हेत्तेरिका।
रेडियो।
त्यही त के, त्यसो भए पनि त्यही। अब त खाना साना खानु पऱ्यो। रात परिरहेको छ होइन, जाडो जाडो छ मौसम चाहिँ। हाम्रो भाइहरू, हाम्रो जल्दा बल्दा जेन्जीहरू चाहिँ यतातिर छन् होइन। यसको त हुलियै चेन्ज भएर बस्छ, सानातिर हुलिया त डेन्जर छ त, कालै कालै भएर बस्छ चाहिने। त्यही हो, मौसम चाहिँ अलिक चिसो चिसो छ। कपडा धुन भनेको भोलि, अब कपडा पनि यस्तो बिजोग भएको छ कि कपडा हेर्नु न माया कस्तो कपडा चाहिँ डेन्जर भएको छ। भोलि चाहिँ कपडा सपडा धुनु छ।
सर जय नेपाल।
र त्यही हो दाजुभाइहरू होइन, अब चाहिँ खानासाना खाम, भिडियोलाई अब यतातिर इन्ड गरिदिउँ होइन। त्यही हो, thanks for watching this video, don't forget to like and subscribe, hit the bell icon. यति भन्दा आज बिदा लिन चाहन्छु म। हस्त जय नेपाल। भिडियो लास्टसम्म हेर्नुभएकोमा, भिडियो लास्टसम्म हेर्नुभएको छ भने एउटा मिठो कमेन्ट छोड्नु होला।
सर जय नेपाल। सर जय नेपाल।
जाडो भएर। त्यही हो, thanks for watching this video, don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आज बिदा लिन चाहन्छु म। हस्त जय नेपाल।